प्रान्तीय नाम कोशी खारेज गर र तत्काल लिम्बुवान किराँत घोषणा गर भन्ने चाहिँ हाम्रो स्पष्ट दृष्टिकोण अहिले हामी दिन सकेका छौँ। यसको निम्ति हामी आफैलाई पनि र सुन्दर टिमलाई म धन्यवाद भन्न चाहन्छु, किन साथी लाग्नु भएको छ। यो अहिलेको विकल्प योभन्दा बेटर छैन जस्तो लाग्छ मलाई। अनि त्यो पनि नगर्ने गर्ने चाहिँ के त, के चाहिँ गर्नु खोज्या हो? म स्तब्ध छु वास्तवमा भन्नुपर्दाखेरि। पहिचानको आन्दोलनहरू, लिम्बुवानका मुद्दाहरू, हाम्रो किराँतका मुद्दाहरू, समग्रमा पहिचानको मुद्दाहरू अहिले एक किसिमले बन्धक बनाइएको अवस्था छ। यो बन्धकबाट बाहिर निकाल्नको निम्ति हामीले केही टिमहरू बसेर यसलाई फेरि गतिशील बनाउने प्रयत्न गरिराखेका छौँ। त्यसको निम्ति हामी छलफल बहसमै छौँ। अब चाँडै नै केही गतिशील कुराहरू बाहिर आउने नै छ एक नम्बर प्रदेशमा।
बन्धक चाहिँ कसले बनायो?
अब कसैलाई म व्यक्तिगत रूपमा आक्षेप त लाउँदिनँ, यति चाहिँ भन्छु, तर अहिले जुन हाम्रो नेताहरू हुनुहुन्छ, हामीले सङ्घर्ष समिति निर्माण गरेका छौँ। त्यो सङ्घर्ष समितिले नै यो अहिलेको पहिचानको मुद्दालाई एक किसिमले बन्धक बनाएको अवस्था छ, स्पष्ट भन्नुपर्दाखेरि।
सङ्घर्ष समितिले प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्घर्ष समिति भन्नुभएको?
एक्ज्याक्टली, यस।
कसरी?
जस्तो यहाँलाई राम्रै थाहा छ, हामी सबैलाई थाहा छ, विक्रम सम्वत 2079 साल 11-17 गतेको दिन नेपाल सरकारले एकदम नाटकीय शैलीमा चाहिँ हामीलाई कोशी प्रान्तीय नाम कोशी थोपारिएको अवस्था थियो। आज त्यो 3 वर्ष भइसक्यो। त्यसपछि चलेको मुभमेन्टमा धेरै मान्छेहरू अब घाइतेहरू भए, हाम्रो राजेनजीले शहादत प्राप्त गर्नुभएको छ। धेरै ठुलो आन्दोलनहरू भयो, हजारौँको सङ्ख्यामा मान्छेहरू आए, सङ्घर्षमा आए। तर त्यो सङ्घर्षमा आएको त्यो माहौललाई, त्यो राजनीतिक माहौल तातिएको बेलामा चाहिँ हाम्रो नेतृत्वहरूले चाहिँ घर हान्नु सक्नु भएन, घेम्मर हान्नु सक्नु भएन। यतिसम्म कि माग के हो त तपाईँहरूको भन्दा समेत एउटा नामसम्म प्रस्ताव गर्न नसकेको र अहिले पछिल्लो चरणमा पूर्व घोषित कार्यक्रमहरू समेत यो सङ्घर्ष समितिले गर्न नसकेको कारणले गर्दाखेरि एक किसिमले यो बन्धक बनाइएको छ। त्यसैले यसको विरोध गरेर चाहिँ हामीले केही युवा साथीहरूले नयाँ तरिकाबाट, नयाँ ढङ्गबाट चाहिँ यो मुद्दाले अगाडि बढाउनुपर्छ भनेर हामी लागेको सत्य कुरा हो।
खास गरी पुनर्नामकरण सङ्घर्ष समितिले नाम दिन नसकेको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? त्यो साझा नाम के हुन्थ्यो? अथवा नाम किन दिन सकिएन?
यस, यो नै मेरो सुरुदेखि नै आपत्ति थियो। नाम क्लियर भएर जानुपर्छ। राजनीति गर्ने मान्छेहरूले आफ्नो दृष्टिकोण, विचार स्पष्ट लिएर जानुपर्छ। प्रान्तीय सरकारसँग दुई दुई पटक वार्तामा बसियो। दुःखको साथ भन्नुपर्छ, नेताहरूले कहिले ब्ल्याक टी खाएर आए, कसैले मिल्क टी खाएर आए, तर वार्ता केही पनि गरेनन्। प्रान्तीय सरकारले सोधेकै कि तपाईँहरूले चाहेको के हो त? ल ठिक छ, कोशी खाएर तपाईँको माग हो, तर तपाईँको प्रान्तीय नाम चाहिँ के हो त भनेर सोद्धा समेत नाम दिन नसक्नु एक किसिमको नेतृत्वहरूको यो चरम असफलता नै म मान्दछु।
अब साझा नाम चाहिँ के होला त? के चाहिँ प्रस्ताव गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
होइन, सुरुमा त म आफै पनि प्रारम्भदेखि नै लिम्बुवान मुभमेन्टमा लागेको मान्छे होइन, यसमा अहिले पनि म कायम छु। तर अहिले एक नम्बर प्रदेशको वस्तुगत अवस्थाहरू हेर्दा माहौल के छ त भन्नुहुन्छ भने, एक त सङ्घर्ष समितिले केही गर्न सकिरहेको छैन, नाम दिन सकेको छैन, 3 वर्ष भइसक्यो, अझै दिनु कति वर्ष लाग्छ थाहा छैन मलाई। अहिले यो सबै भइसकेपछि हामीले यो बन्धकलाई चाहिँ फेरि स्पिडमा पिकअप गर्नुपर्छ, यसलाई फेरि स्विच गर्नुपर्छ भनेर चाहिँ हामीले चलायमान बनाउनको निम्ति चाहिँ हामीले सर्टेन टिमहरू बस्यौँ, छलफल गऱ्यौँ र अहिलेको निम्ति चाहिँ हामीले कोशी खारेज गर, एक नम्बर प्रान्त्यको कोशी प्रान्तीय नाम खारेज गर र किराँत घोषणा गर भनेर चाहिँ हामीले अलिक मुद्दा अगाडि सारेका छौँ र व्यापक छलफल भइराखेको छ, बृहत रूपमा छलफल भइराखेको छ।
चलायमान बनाउनुपर्छ।
अब चाँडै नै यो टिमले दसौँ हजार मान्छे भेला गरेर चाहिँ मोटरसाइकलको र्यालीको माध्यमबाट प्रान्तीय सरकार विराटनगरलाई हाम्रो अथेन्टिक धारामा लिएर हामी जाँदैछौँ। आजको यो तपाईँको लोकप्रिय च्यानलबाट घोषणा गर्न चाहन्छु।
होइन, अनि त्यो नाममा मान्नुहुन्छ त उहाँहरू? सहमत हुनुहुन्छ त?
त्यो किराँत साझा नाम हुन सक्ला त? अहिले त त्यही कुरा किराँत लिम्बुवान हुनुपर्छ भनेर तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो विगत, होइन, त्यही पार्टीको अवधारणा पनि, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अवधारणा पनि किराँत लिम्बुवान हुनुपर्छ, लिम्बुवान त छोड्नै हुँदैन भन्ने छ। सङ्घर्ष समितिको पनि चुम्लुङतिरको पनि दृष्टिकोण धारणा त्यही होला। त्यसै कारणले पनि यो अलिकता लामो समयसम्म पनि नाम जुटाउन नसकेको, साझा नाम दिन नसकेको नै होला जस्तो भनेर पर्दा पछाडि धेरैको कुरा सुनिन्छ। सहमति होला त किराँत नाममा? जटिलता होला नि त।
होइन, लोकतन्त्रमा फरक मतलाई सम्मान गरिन्छ। लोकतन्त्रको सुन्दर पक्ष भनेको नै फरक मतको सम्मान गर्नु हो।
ठिक छ।
किराँतलाई स्वीकार गरेन अहिलेको अवस्थामा नेपाल एक नम्बर प्रदेशको वस्तुगत अवस्थाहरू हेर्दा किराँतलाई निर्विकल्प स्वीकार गरेर किराँतभित्रको लिम्बुवानको स्वायत्तता र स्वशासन छन्, किराँतभित्र खम्बुवानका स्वायत्तता र स्वशासन छन् लगायत धेरै 20-22वटा हाम्रो विभिन्न थाकथली खुलेका जात जाति त्यहाँ हुनुहुन्छ। सबैको स्वायत्ततालाई आत्मा सम्मान गर्दै स्वायत्तताको र स्वशासनको अधिकारलाई कायम गर्दै अगाडि जान सकियो भने अहिलेको अवस्थामा योभन्दा बेटर कुनै अप्सन छ जस्तो हामीलाई लागेन र छैन। किनभने नेपालको संविधानले नै यस्तो बनाइदिएको छ कि अहिले 7 प्रदेशबाट 8 प्रदेश बनाउनुको निम्ति संविधानमा त अहिले सङ्घको पनि 2/3 मेजोरिटी चाहियो, 2/3 मत चाहियो सङ्घको पनि, त्यसै 7वटा प्रान्तको पनि 2/3 मेजोरिटीबाट मात्रै 7 देखि 8 प्रान्त हुनसक्छ भनिसकेपछि यो अवस्था हो नि त यथार्थ कुराहरू। यो कानुनी र संवैधानिक जटिलतालाई हेर्दा र एक नम्बर प्रदेशमा पहिचानवादी नेताको जुन अकर्मण्यता देखिएको छ, अहिले मान्छे डढिसक्यो, हजारौँ अङ्गभङ्ग भइराखेको छ, नाम दिन सकेको छैन, अझै कति वर्षसम्म लाग्ने हो त नाम दिने, कतिसम्म सङ्घर्ष समितिले पर्खिने त हामीले भन्ने कुरा हो नि त। सङ्घर्ष समितिको कारणले बदनाम भइसक्यो पहिचानको आन्दोलन।
ठिक छ, त्यो कुरा ठिक होला, तर कतिपय लिम्बूहरूले हामी किराँत होइनौँ भनिरहेको अवस्थामा अब त्यो किराँत नाम चाहिँ साझा नाम एक नम्बर प्रदेशको हुन्छ भनेर चाहिँ त्यो कसरी हुन सक्ला त? त्यो पनि छ त कुरा।
होइन, म स्वयं मेरो अन्तिम डेस्टिनेसन भनेको लिम्बुवान हो नि त, म स्वयं हो नि त। 2 दशकदेखि सङ्घर्ष गर्दै रोडमा कराउँदै हिँड्ने मान्छे, जेल गएको, प्रहरीको भिड कुटाइ खाने मान्छे म जिउँदो छु नि त यहाँ। फर लिम्बुवान मुभमेन्ट हो नि, लिम्बुवानको निम्ति हो त्यो। तर अहिलेको धरातलै यथार्थ के छ त भन्दाखेरि एक नम्बर प्रदेशको सङ्घर्ष समितिले नाम दिनु नसकेको अवस्था छ। 3 वर्ष भइसक्यो, अब अझै कति वर्ष लाग्छ त नाम दिनु सङ्घर्ष समितिले भन्दाखेरि दशकौँ वर्ष लाग्ने देखियो।
यो त द्वन्द्वमा राखियो,
र अहिलेको यस त्यसैले मैले यसलाई बन्धक बनाइयो भनेको कारण त्यही हो, राजनीतिक रूपमा यो बन्धक बनाइएको।
बन्द।
त्यसैले गर्दाखेरि यहाँबाट यो मुभमेन्टलाई बाहिर निकाल्नको निम्ति हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ र अहिलेलाई कोशी प्रान्त खारेज गर, कोशी प्रान्तीय नाम कोशी खारेज गर र तत्काल लिम्बुवान किराँत घोषणा गर भन्ने चाहिँ हाम्रो स्पष्ट दृष्टिकोण अहिले हामी दिन सकेका छौँ। यसको निम्ति हामी आफैलाई पनि र सुन्दर टिमलाई म धन्यवाद भन्न चाहन्छु, किन साथी लाग्नु भएको छ। यो अहिलेको विकल्प योभन्दा बेटर छैन जस्तो लाग्छ मलाई।
अनि किराँत नाममा सहमति जुट्छ त? मैले सोधेको प्रश्न क्या।
अब सहमति छलफल गर्दै जाउँला, तर राजनीतिक बन्धक बनिएको अवस्थालाई बाहिर निकाल्नुको निम्ति योभन्दा बेटर अप्सन छैन नि त। त्यसले गर्दाखेरि अहिले
अनि लिम्बूहरू मान्लान् त सर, तपाईँलाई नि यो भन्दाखेरि यो अन्तर्वार्ता आइरहँदाखेरि तपाईँलाई पनि कतिजनाले गाली गर्ने, कराउने, टिप्पणी गर्ने।
होइन मैले सबैको साइकोलोजी बुझेरै बोलेको हो होइन।
ए
यो अवस्थामा योभन्दा बेटर कसरी दिए हुन्छ नि त फेरि। ल ठिक छ, लिम्बुवान चाहने साथीहरूलाई अहिले टिम बनाएर विराटनगरमा गएर अथेन्टिक नाम दर्ता गरे भयो नि त प्रान्तीय सरकारमा हाम्रो यो नाम हो भनेर। त्यो पनि नगर्ने, गर्नु पनि नदिने, यो त भएन। त्यसले त अहिले के छ भने
तपाईँ किराँत लिम्बुवान किराँत लिम्बुवान भनिरहनु भएको छ नि त। त्यसो भने
त किराँत लिम्बुवान नै प्रस्ताव गरेको भयो त। उसो भए ठिक छ त, सङ्घर्ष समितिले प्रस्ताव गरेको भयो नि त, त्यो पनि नगर्ने, त्यो पनि नगर्ने, गर्ने चाहिँ के त, के चाहिँ गर्नु खोज्या हो? त्यसैले हाम्रो जुन सेकेन्ड जेनेरेसन छ, हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, what to is better ना, कसरी जाने अगाडि, के गर्दा राम्रो हुन्छ भन्ने छलफल गरिसकेपछि
होइन, तपाईँ आफै पनि यति लामो समयसम्म लिम्बुवान आन्दोलनमा सहभागी भएको, सङ्घर्ष गरेको मान्छे एक्कासी किराँतमा सहमति गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो यो कुरा?
होइन, मेरो ब्रह्मले यत्रो वर्षको मेरो राजनीतिक अनुभव, हाम्रा नेताहरूको हैसियत, उनीहरूको कार्यशैली सबै अध्ययन गरिसकेपछि अब केही न केही नवीन काम गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, केही न केही बाटो पहिलाउनुपर्छ भन्ने किसिमले हामी आयौँ।
चुनौती सामना गर्नुपर्छ भन्ने
डेफिनेटली गर्नुपर्ने स्थिति आयो, डेफिनेटली गर्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि म आफै लिम्बुवान प्राप्तिको आन्दोलनमा सधैँ लागिरहेको मान्छे हो नि त, र अझै पनि लाग्छु। मेरो अन्तिम गन्तव्य लिम्बुवान हो। तर अहिले लिम्बुवान कहाँमा ल्याउने त भन्दा कानुनी जटिलता मैले बताइसकेँ अघि नै। अहिले रहेको नेतृत्वले प्रस्ताव लान सकेको छैन। त्यसले गर्दाखेरि अहिले सिङ्गो किराँत राई यायो खाको आधिकारिक निर्णय पनि किराँतमा छ। अधिकांश लिम्बुवान मुभमेन्टमा लाग्ने साथीहरूको पनि अवधारणाहरू किराँतमै छ अहिले। यो हेर्दा
त्यो बाहेकको अरू अरू सङ्घ संस्थाहरूको पनि त्यो भरोसा
डेफिनेटली त्यो पनि भयो र राज्यको नजर पनि र यहाँको इन्टेलेक्चुअल सर्कलमा पनि किराँतप्रतिको नजर सकारात्मक छ, पोजिटिभ छ। त्यसले गर्दा राजनीतिमा त सबै किसिमका साम दाम दण्डभेद प्रयोग गर्नुपर्छ नि। राजनीति भनेको जहिले स्टेप फरवर्ड होइन नि त, त्यो त सिधा मात्रै हिँड्दैन। राजनीति भनेको जिगज्याग पनि हिँड्नुपर्छ। त्यसले गर्दाखेरि अहिले लिम्बुवानको अधिकारलाई सुनिश्चित गर्नुको निम्ति र लिम्बुवानको मुभमेन्टलाई अझै नजिक ल्याउनुको निम्ति र अझै थप प्रभावकारी बनाउनुको निम्ति चाहिँ किराँत अन्तर्गत लिम्बुवानको स्वशासन स्थापना गर्न सकियो भने मेरो विचारमा अत्यन्तै उत्तम हुन्छ। र त्यसले यो संविधानमा त पनि पहिलो संविधान सभाले निर्माण गरेको राज्यको पुनर्संरचना समिति र राज्य शक्तिको बाँडफाँड समितिले अत्यन्तै अथेन्टिकली अध्ययन गरेर, अत्यन्तै हाइली इन्टेलेक्चुअली त्यो अध्ययन गरेर एउटा प्रतिवेदन पेश गरेको छ र त्यो प्रतिवेदन संविधान सभाले पनि त्यसलाई अपनत्व काम कायम गरेको छ। त्यो 15-20वटा बुँदामा छ। त्यो 15-20वटा भएको बुँदालाई मात्रै हामीले गाउँघरमा लान सक्यौँ भने, त्यो प्रोग्रामले त्यहाँ इम्प्लिमेन्टेसन गर्नु सक्यौँ भने मेरो विचारमा प्रत्येक गाउँघरमा चाहिँ ड्रास्टिक चेन्ज हुन्छ क्या, ड्रास्टिक एउटा राजनीतिक चेतना फैलिन्छ त्यहाँबाट। त त्यतातिर अहिलेसम्म कसैले बहस गरेको देखेको छैन मैले। त्यसले गर्दाखेरि अब नयाँ चिराबाट, नयाँ शैलीबाट यो मुभमेन्टलाई अगाडि बढ्नु विकल्प छैन भन्ने आशयका साथ हामी अगाडि बढेका छौँ।